imagekhabar.com.
सर्लाहीमा भएका हत्याका दुई घटनाका विषयमा गृहमन्त्री रामबहादुर थापाले असार 23 गते नै सदनलाई जानकारी गराइसक्नु भएको छ। तर गृहमन्त्रीको जवाब चित्त बुझ्दो नभएको र घटनाको सत्य तथ्य छानबिनको लागि संसदीय छानबिन समिति गठन गर्नै पर्ने माग राख्दै विपक्षी दल नेपाली कांग्रेस र राजपाले निरन्तर संसद अवरोध गर्दै आएका छन्। यसबीचमा मध्य तथा पूर्वी तराईका जिल्लाहरूमा आएको बाढी तथा डुबानका सम्बन्धमा कांग्रेस र राजपाले संसदमा दर्ता गरेको अत्यन्त जरुरी सार्वजनिक महत्वको विषयमा छलफलका लागि एक दिन सदन सुचारू भए पनि निरन्तर 3 हप्ता संसद अवरुद्ध भइसकेको छ। सत्तापक्ष र प्रतिपक्षले सर्लाही घटनाको छानबिनको लागि विशेष समिति गठन गर्ने कि नगर्ने भन्ने विषयलाई आफ्नो प्रतिष्ठाको विषय बनाएका छन्। सत्तापक्षले घटनाबारे गृहमन्त्रीले जवाफ दिइसकेको, संवैधानिक निकाय राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन गरिरहेको र विषयगत समिति हुँदाहुँदै छुट्टै संसदीय समितिको आवश्यकता नरहने जिकिर गर्दै आएको छ। घटना लगत्तै राज्य व्यवस्था समितिले घटनाबारे छानबिन गरी प्रतिवेदन बुझाउन सरकारलाई निर्देशन दिएको थियो। समितिको निर्देशन अनुसार गृह मन्त्रालयले उपसचिवको नेतृत्वमा समिति गठन गर्यो र समितिले घटनाको छानबिन गरेर प्रतिवेदन बुझाइसकेको छ। तर विपक्षी दलले भने घटनाबारे फुल हाउसमा कुरा उठिसकेकाले फुल हाउसबाटै सम्बोधन हुनुपर्ने अडान लिइरहेको छ। त्यसो त 2070 सालपछि पनि विभिन्न घटनाका सम्बन्धमा विभिन्न चारवटा संसदीय छानबिन समिति बनिसकेका छन्। संसद अवरोधले दर्ता भएका विधेयकहरू समेत अगाडि बढ्न सकेका छैनन्। सत्तापक्ष र विपक्षीको दाउपेचले संसदमा पुग्नुपर्ने आम चासोका विषय अहिले ओझेलमा परेका छन्। यो दाउपेचले आम चासोका विषय ओझेलमा पर्दा संसदको गरिमा घट्ने मात्र नभई संसदप्रति आम नागरिकको विश्वास समेत गुम्दै जाने खतरा रहन्छ। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow